तिमीलाई अनुहारसँग मतलब छैन भने नि।
अच्छा ओ।
नै यो यस्तो यस्तो अनुहार डरलाग्दो छ मलाई।
अघि भर्खर 6 फिट भयो हुन्छ भन्छ अनि।
नै यो बहुत ठुलो।
Hello, what's up guys, you watching RNTV React. So if you new to my channel, please subscribe and click the notification. Notification on गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि मेरो नयाँ भिडियो चाहिँ तपाईहरुको माझमा नोटिफिकेसन आउँछ र तपाईहरु सिधा मसँग जोडिनुहुन्छ। सो आजको न्यू डे न्यू ब्लग भन्दा पनि न्यू रियाक्सनसँग ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। सो एभ्रीवान, सबै हाम्रो सुरेश लामा फ्यान र RNTV फ्यानहरूलाई हैन। सो आजको भिडियो रियाक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो रातिको चाहिँ सुरेश लामाको लाइभ चाहिँ मैले रियाक्ट गर्न गइरहेको छु। त्यसमा चाहिँ मेन पार्ट चाहिँ लास्टतिरको चाहिँ मैले भिडियो रियाक्ट गर्न गइरहेको छु। सो एकदम रमाइलो रहेछ। मैले पनि खासै हेरेको छैन, मैले डाइरेक्ट तपाईँसँग चाहिँ रियाक्ट गरेर तपाईँहरूको माझमा ल्याउँछु। सो के रहेछ कस्तो रहेछ लास्टमा रिभ्यू गरौँ ल। सो पहिला चाहिँ रियाक्ट गरौँ, सबैले लास्टसम्म हेरिदिउँ ल। सो 1 2 3 गो।
सब हुन्छ, सब चल्छ, मलाई सबै चल्छ।
हाइट चाहिँ हुनु पर्यो।
हाइट हुनु पर्यो किनभने मेरो हाइट छैन त मलाई त उसको हाइट मसँग मलाई कोही चिढायो भने म भनिदिन्छु मेरो त छैन केही छैन है, उसको त छ।
अच्छा, हाइटको कुरा हुँदैछ है।
कालो गोरोसँग मतलब भएन।
मतलब भएन, मतलब सोझो होस्, तर सोझो चाहियो मलाई।
कालो गोरोसँग मतलब भएन।
ठिक छ।
खोजिदिनुहुन्छ?
पखाइ, मसँग एउटा साथी छ।
ए अच्छा, जोडी मिलाउने चाहिँ
Chakra welcome, hi Chakra sir, welcome to my broad. म जस्तो सोझो लाइफ टाइम।
तिमीलाई के चाहियो रे?
हजुर।
पखाइ।
मलाई कालो गोरो केही फरक पर्दैन कि एक आँखा पनि हुँदैन भने केही छैन।
कालो गोरोसँग मतलब छैन, आँखासँग पनि मतलब छैन।
म कमाएर उसलाई खुवाउँछु, पुरी जिन्दगी कमाएर खुवाउँछु म उसलाई नै उसको फ्यामिलीले पनि खुवाउँछु।
यो कस्तो छ?
यो कहाँ भेट्छ, यो कहाँ भेट्छ मलाई? यो त ठुलो मान्छे रहेछ त यो।
ए खतरनाक देखाइदियो त फोटो त।
6 फिट त छ नि यो त, हप्सी हो।
हाप्सी।
तिमीलाई अनुहारसँग मतलब छैन भने नि।
नै यो यस्तो यस्तो अनुहार डरलाग्दो छ मलाई।
अघि भर्खर 6 फिट भयो हुन्छ भन्छ अनि।
नै यो बहुत ठुलो भयो। त्यसो भए 5 फुट नै चल्छ। ए यो यिनीहरूसँग धेरै पैसा हुन्छ, यिनीहरूले पर्पोज हान्दैनन्।
यो
यो चाहिँ ठिक हुन्छ। यसको चाहिँ 6'3 हो हाइट।
अच्छा ओ
हेर त।
ओ my God, यसले त हटाइदिनु तपाईँ, पहिला वाला बरु ठिक थियो, यो त बिल्कुलै खराब छ।
कस्तो तिमी अनुहारमा नजाउ न।
म अनुहारमा कत्रो त यो त मोटा पार्टी छ यार, यो त मैले पर्पोज
मान्छेको मन राम्रो हुनुपर्छ कि अनुहारमा नजाऊ।
भाइ हाप्सी, सिधा हाप्सीसँग कनेक्सन छ
तिमी अब अघि आफै
यो,
भाइ।
अनुहारमा मलाई हाइट भयो हुन्छ भन्छ अनि।
तर उसले मलाई प्रपोज गर्दिन, उहाँहरूले मलाई प्रपोज गर्दिन।
ल ल, तिमी कालो होइन, यो केटासँग जाऊ ल। यो अनुहार राम्रो छ यसको। हेर त, चस्मा पनि लाग्छ।
यसो अङ्कल है सायद।
अङ्कल, यो त अङ्कल।
अङ्कल होइन हो, मेरो साथीहरू हो के। तिमीलाई मनपर्छ भने ल ठिक छ।
मलाई।
मन पर्यो भने म कुरा गरिदिन्छु नि त। सोझो पनि छ। के गरौँ ल भन है?
कुरा गर्नु ब्रदर।
कुरा गरौँ। सुरुको ठिक छ है।
अच्छा, सुरुमा चाहिँ देखाएको त्यो चाहिँ
यो चाहिँ 6'2 हो है।
तर
यो अलिकति मोटो छ।
नै यो केटी मलाई मन पर्दैन, म केटी हो म।
केटी होइन, केटा हो, तर अलि मोटो छ कि हाइट चाहिँ छ।
मलाई 6 फुट 3 इन्च,
यो केटा हो कि यो केटी हो?
केटा हो, केटा हो।
यसको पेट सेट कति धेरै छ।
अनि भन्नुपर्छ नि अघि नै पेट सेट अलिकति मलाई फिट चाहियो अलिकति।
मैले कहाँ भनेको छु कि मलाई प्रेग्नेन्ट केटा चाहियो, त्यस्तो त नदिनु भन्नु, एकजना कहाँ राम्रो चाहियो मलाई।
मलाई त अघि हाइट मात्रै भए पुग्छ भने मैले त हाइट मात्रै देखाएको नि।
नै अलि राम्रो होस्,
अलि ह्यान्डसम,
मन लाग्दो,
मन लाग्दो।
मन लाग्दो भाइ, मन
मन लाग्दो।
ल ल, त्यसो भए अब खोज्नै पर्छ।
लाग्दो हुन्छ भाइ।
21 year, 21 years जतिको।
20 इयर ए, अब उमेर पनि चाहियो भनेपछि 6 फिट हाइट चाहियो तिमीलाई, 21 इयर्सको चाहियो, अनि 6 प्याक भएको चाहियो।
नै इयर त 30सम्म पनि 30 नै 40सम्म पनि चल्छ होइन?
चल्छ हजुर,
चल्छ तर
भाइ 40सम्म
40सम्म पनि चल्यो।
पैसावाला चाहिँदैन।
पनि चल्छ।
तर मलाई पैसा पैसावाला चाहिँदैन।
पैसावाला चाहिएन भनेपछि पैसा तिमीले कमाउँछौ।
म कमाउँछु, म खुवाउँछु।
ए त्यतातिर त दहेज दाइजो दिन्छ नि त, दहेज वा।
यतातिर दहेज चल्छ।
दहेज चल्छ के त?
धेरै।
दहेज त पुरै त पाउँछ होला है, घरै दिन्छ होला।
एउटा दिन्छु, एउटा फ्रिज, फ्रिज, यो फ्रिज दिन्छु, टिभी दिन्छु।
गाडी, फ्रिज, ए अँ
मसँग छ, टिभी छ, फ्रिज छ, एसी छैन, कुलर
मारुति 800
दाइजोमा टिभी, फ्रिज,
छ।
दिन्छ।
एसी,
XUV 700 पनि दिन्छु।
एसयुभी नै दिने अनि।
गाडी नै दिने,
ल है गाइस, सोचौँ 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 है, कोही छ?
होइन सरोज भाइ,
होचो मान्छेहरू काम छैन है। अब भ्यालेन्टाइन डे पनि आउँदैछ, गएर झ्याम्मै प्रपोज हानौँ ल साथीहरू। के पऱ्यो पऱ्यो भने म छु ल।
मलाई नि कोही प्रपोज खाँदैन।
हानिदेऊ रे ल गाइस, प्लिज हानिदेऊ। भ्यालेन्टाइन डे आउँदैछ ल, गएर हानिदेऊ।
नेपाली ल्याङ्ग्वेज राम्रो छैन मेरो।
राम्रो छ नि तिम्रो,
न मलाई नेपाली बोल्न आउँदैन।
आइरहेछ नि तिमी, कस्तो राम्रो नेपाली।
जस्तो म त राम्रो नेपाली बोलेछु, म हिन्दू सब।
ए एकजना हुनुहुन्छ गुटखा खान्छ रे, हुन्छ?
नै नै नै, गुटखा गुटखा चल्दैन।
हल्का दाँत कालो कालो छ अरे गुटखाले।
गुटखा चल्दैन,
गुटखा खाएर फेरि मार्ला पछि मलाई।
गुटखा खाले के मार्छ रे?
गुटखा खाएर मार्छ,
गुटखा खाएर मार्छन्।
त्यताको मान्छेहरूले गुटखा खान्छ नि त अनि।
यताको मान्छेले गुटखा खान्छन्, त्यही भएर त मलाई यताको मान्छे चाहिँदैन, त्यही भएर त म सिङ्गल बसेको छु।
ए
गुटखा खाने भएर चाहिँ
Thank you sir.
तिमीलाई अब अलिकति कास्ट अर्कै चाहियो भनेको।
आजसम्म सिङ्गल बसेको।
नहीं, कास्ट चल्छ, कास्ट त कुनै पनि चल्छ, म्याटर गर्दिनँ कास्ट।
ए कास्ट म्याटर गर्दैन। एउटा मुस्लिम केटा छ, चल्छ?
अह नै।
भोले बाबा अस्सलाम वालेकुम भन्ने के, भोले बाबा
भोले बाबा अस्सलाम वालेकुम।
भोले बाबा।
अस्सलाम।
नहीं नहीं, मुस्लिम भी चलेगा, कास्ट मैटर नहीं।
के भन्नु कि अब, के चाहिँ म सही भन्नु, के चाहिँ गलत भन्नु त नि।
अभी चलेगा, अभी चलेगा। अब तिमी कुन कास्ट? न न न, अब हिन्दू मुस्लिम पनि चल्छ, सबै कास्ट चल्छ के। कास्टले म्याटर, मान्छे राम्रो हुनु पर्यो, डजन्ट म्याटर कास्ट।
उफ,
केटीहरूको पनि नखरा छ गाइस,
के कुरा चाहिँ पत्याउनु गाई, 6 फिट हाइट भनेको त्यो।
छेत्री, बाहुन, मुस्लिम, एभ्री कास्ट चल्छ। मलाई त ए रगत त सेमै हुन्छ। अनि त जुन पनि राम्रो होस् बस, गुटखा नखाओस्, दारू न, सुन्नु मेरो कुरा, गुटखा नखाओस्, कहिले कहिले सिगरेट पिन्छ भने ठिकै छ, पिउन दिनु, कहिले कहिले पिहाल्छ।
ओके ठिकै छ, ठिकै छ। सिगरेट त धुवै त हो।
चल्छ रे
दारू नखाओ, कहिले कहिले खायो भने ठिकै छ, त्यो पनि ठिकै छ।
कहिले कहिले
ए अनि
मेरो एक्स बोयफ्रेन्ड छैन,
अब हुन्छ नि, अब कहिले कहिले जिन्दगीको यात्रामा कतै ठोकिएर कहीँ लडिहाल्यो भने भनेर के।
म गर्दिनँ कुरा।
आफू चाहिँ राम्रो हुनुपर्छ, बाँकी कसैले केही पनि गर्न सक्दैन।
दिलीप।
आफू पनि ठिक हुनु पर्यो नि फेरि।
हजुर, म त ठिक छु, तर
आजकल केटाहरूले त पिट्ने होइन, मारी पो दिन्छ त अनि। त्यस्तो थाहा पायो
मारी
मारामारी चल्छ।
भने।
पो दिन्छ, त्यही भएर मलाई रिस उठ्छ, त्यही भएर मलाई राम्रो मान्छे चाहियो जो मारो पिटो न, डाइरेक्ट डिभोर्स दिइहाले, डाइरेक्ट खतम।
अन्त मार्ने पिट्ने किन चाहिँ यार, मन पर्दैन त सिधै भाइ आफ्नो त आफ्नो बाटो म आफ्नो बाटो होइन
ल ल।
यताको मान्छे त
अनि डिभोर्स दिएपछि फ्रिजहरू अनि गाडीहरू लिएर आउने कि?
आफ्नो सबै कुरा सबै
ए दहेज सबै पाउनु पर्यो।
भाइ। डिभोर्स भएपछि रिटर्न आउनु
ए
अभियसली
पर्यो सबै आफ्नो सम्पत्ति।
ल ल ल ल है गाइजहरू, यस्तो छ है।
दिलीपजी म आफ्नो
हस् त जय नेपाल।
तर म राम्रो छु,
तिमी त
म
राम्रो त सबै हुन्छ,
कस्तो राम्रो।
बहुत ख्याल राख्छु। मलाई खाना बनाउन यति धेरै त आउँदैन, तर आउँछ।
आउँछ अलिअलि आउँछ होइन। सो गाइज यो भिडियो चाहिँ सक्यो होइन। सो रियली अब चाहिँ एकदम फनी अलिकति रमाइलो टाइपको यो कन्भर्सेसन भनौँ न, कुराकानी रहेछ होइन। सो एकदम मजा आयो। यसमा चाहिँ सुरेश भाइले चाहिँ त्यो मतलब भनौँ न इन्डिया यतै हाम्रो नेपालतिरको चौधरी हो कि मैथिली कहाँ कहाँ हुन् होइन, कुन थरो थाहा भएन, तर उनले चाहिँ अलि फन्नीको लागि चाहिँ एक्जाम्पल केटाहरू चाहिँ चाहियो भन्ने चाहिँ कुरा थियो। उनले चाहिँ सुरेश भाइलाई चाहिँ यस्तो केटो मनपर्छ भन्ने खालको, जस्तै सुडानीहरू चाहिँ मोस्टली सुडानी साउथ अफ्रिकन केटाहरू हाइट साइट भएको केटाहरू देखाएर चाहिँ एकदम मजाकिया एकदम फन्नी मुभमेन्ट्सहरू भएको थियो। सो एकदम मजा आयो मलाई पनि रियाक्ट गर्न। तपाईँले हेर्नुभएको होला होइन भिडियो। र जसले पनि यहाँसम्म आएर मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र मोर देन सुरेश लामा भिडियोको लाइभहरू मैले हालिरहेको हुन्छु, रियाक्सन गर्ने कोसिस गरिरहेको छु। आफ्टर धेरै समयपछि मैले चाहिँ रियाक्सन भिडियो गरेँ होइन। सो त्यही हो, एकदम मजा आइरहेको छ मलाई पनि। सो तपाईँलाई पनि त्यत्तिकै मजा आइरहेको होला भन्ने आशा गर्दै यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। सो गाइज प्लिज जानुभन्दा पहिला सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन चाहिँ अन गरेर चाहिँ राख्नु होला है त। So bye, see you next video. Jay Nepal.